यो ओशो पार्क, बीपी पार्कमा रहेको ठाउँमा म आनन्द श्रेष्ठ अहिले उभिरहेको छु र यहाँ आज हरेक शनिबार चाहिँ हर्क साम्पाङद्वारा आह्वान गरिएको वृक्षारोपण तथा खोला तटबन्द गर्ने कार्यक्रममा यहाँ हजारौँ मानिसहरू बिहानदेखि आइरहेको छ र यो बीपी पार्क यो सर्दु खोलाको पुलमा मानिसहरू असाध्यै भिड। आज ताप्लेजुङ, इटरी, धरान, झापा, इलामदेखिको मानिसहरू चाहिँ आइराख्नु भएको छ र यो आज धेरै नै रमाइलो छ यहाँको वातावरण। यहाँनिर पानी खोलामा बालबालिकाहरू मानिसहरू खेलिरहेका छन्, यसरी रमाइलो कोही चाकाचुली खेलिरहेका छन्, हरियो परियो सरसफाइहरू रहेको छ र यसरी मानिसहरू असाध्यै भिडको साथमा घुमिराख्नु भएको छ। फोटो खिच्नेहरू खिचिराख्नु भएको छ, रमाउने रमाइरहेका छन्। माथिबाट काम गरेर आउनेहरूको ताती छुटेको छैन। बिहानदेखि झन्डै आज 7-8 हजार मानिसहरूले यो ठाउँमा आएर श्रमदान दिएका छन् र यो ऐतिहासिक, नेपालकै इतिहासमा ऐतिहासिक रेकर्ड हो। कुनै एकजना नगर प्रमुखको आह्वानमा यसरी आफ्नो नगर मात्रै नभएर विभिन्न क्षेत्रबाट, जिल्लाबाट यसरी हात हतियारसहित आफैले बिरुवा बोकेर। दाइ कहाँदेखि आउनुभयो?
हजुर, यहाँ वृक्षारोपण गरेर आएको।
ए हजुर, कति नम्बर वार्डबाट?
हजुर, म धरान 15देखि।
के नाम हजुरको?
हजुर, विक्रम लिम्बू।
के के रोप्नुभयो?
हजुर, मैले अम्बक 2 बोट रोपेँ अनि टाँकीको बोट 5 रोपियो।
हजुर, ए हजुर, कतिजना आउनु भएको छ?
हामी 4जना आएको थियौँ।
हजुर, कहिले धेरै छन्।
धेरै छन्, धेरै छन् साथीहरू। हजुर, धेरै छन्।
कहाँ कहाँ रोप्नु भयो त?
हजुर, यो माथि ट्याङ्की जो भन्दैछ त्यसको भित्तातिर रोप्यो। अहिले नयाँ ट्याङ्की बनेको छ।
हुर्किन्छ होला बिरुवा रोपेको?
हजुर, हुर्किन्छ एकदम, पानी लगाइवरी आएको, अब बेला बेला लाउनु।
ए फेरि आएर तपाईँ त्यसलाई गोडमेल गर्नुहुन्छ?
मन चाहिँ त्यही हुँदैछ, आएर यो रोपेपछि पानी पनि लाउनु पर्ने रहेछ भन्ने चाहिँ महसुस भइरहेको छ।
हजुर,
हो, रोप्नु
हो। अनि बारबेरको लागि आवश्यक छ कि छैन त्यहाँ?
बारबेर चाहिँ खास छैन, पानी चाहिँ लाउनु पर्छ होला जस्तो लाग्छ।
अनि यहाँ त राति जीवजन्तु हरिण मृगहरूले खाइदिन्छ है, त्यसको व्यवस्थापन के छ?
त्यो भयो भने चाहिँ अझै राम्रो हो।
व्यवस्थापन जे होस्, तपाईँहरू स्वस्फूर्त रूपमा आउनुभयो हर्कजी हाम्रो नगर प्रमुखलाई सघाउन।
हजुर हजुर, उहाँको
आज मानिसहरू यसरी आइरहेका छन्, कस्तो लागिरहेछ तपाईँलाई?
होइन, यो चाहिँ एउटा नयाँ आयाम नै जस्तो लाग्दैछ। यस्तो भयो भने देशमा विकास हुनु चाहिँ हामीलाई कति पनि लाग्दैन जस्तो लाग्दैछ।
हजुर, हो, श्रमदान भयो भने एकदम राम्रो विकास हुन्छ है।
हजुर,
हजुर, हस्, धन्यवाद सर।
हुन्छ।
यो सर्दु खोलाबाट बगेर आएको पानीलाई चाहिँ यसरी प्लास्टिकको पाइप ओछ्याएर ल्याइएको छ र यो यहाँ ल्याइएको पाइपलाई चाहिँ यो मुनि झारेर हर्क साम्पाङजीले एउटा ट्रायलको रूपमा बत्ती बिजुली उत्पादन गर्नका लागि इन्जिनियर क्याम्पस धरानका विद्यार्थी, शिक्षकहरू, प्राविधिकहरूको सहयोगमा यसरी यहाँबाट चाहिँ यो पाइप तल झारेर मुनि फोर्सली बत्ती बाल्ने, झन्डै 800 वाटको बत्ती बाल्ने उहाँको योजना सफल भएको छ। अस्तिको दिन मात्रै उहाँले बत्ती बालेर देखाउनु भएको छ। हुन त यो कतिको स्थायित्व ग्रहण गर्छ थाहा छैन, त्यही पनि उहाँले एउटा प्र्याक्टिसको रूपमा एउटा सुरु गर्नुभएको छ, यो राम्रै हो। र मुनि यसलाई वरिपरि राम्रो बनाउनको लागि सबैले श्रमदान गरिराख्नु भएको छ। स्वस्फूर्त रूपमा सबैले आफ्नो आफ्नो तरिकाले इन्डिया, ब्रिटिसमा काम गर्ने लाउरे इन्जिनियरको साथीहरूदेखि लिएर स्थानीय साथीहरूले पनि गरिराख्नु भएको छ। यसरी यहाँ चाहिँ पारी फेरि पनि उतल खाजा खानाको अहिले व्यवस्था भइरहेको रहेछ।
जे होस्,
कहाँदेखि आउनुभयो यहाँहरू?
हामी बरा क्षेत्र नगरपालिका 3बाट।
खाइदिउँ न।
के अरे हजुरहरूको क्लबको नाम के हो?
हाम्रो Bora brothers and sister club.
ए के के गर्नुभयो यहाँ आएर?
हामीले ढुङ्गा बोक्यौँ, पाइप बोक्यौँ, पाइप ओसार्यौँ।
कति?
हुनुभएका मिडिया कर्मीहरूलाई हाम्रो तर्फबाट नमस्कार छ। म धरान 11 निवासी हर्क बेगा। तर म चाहिँ अब अहिले।
यहाँहरूलाई के भन्न चाहन्छु, मेरो तर्फबाट होइन, हाम्रा भतिज मदन बेगाज्यू हामीलाई सम्झेर, धरानका जनताहरूलाई सम्झेर, धरानका हर्क साम्पाङलाई सम्झेर यति धेरै बिरुवाहरू आउनु भएको छ, लिएर आउनु भएको छ। त्यसो भएको हुनाले उहाँकै मुखारबिन्दुबाट तपाईँहरूले सोध्न सक्नुहुन्छ। हाम्रो मदन बेगाजी।
यी बिरुवा हेर्नुहोस् हजुर, सबैजनाले।
एउटा बिरुवा उहाँले हस्तान्तरण पनि गर्नुहुन्छ होला
हस्तान्तरण।
दिने होला।
बढी
ल
उपज्यूलाई पनि दिनु पर्यो।
मेरो त आफ्नै दाइ हो नि त, मेरो त दाइ नै हुनुभयो नि त।
ठिक छ दाइ भए पनि
ल दाइ, दाजु नै भयो नि त।
होइन, अलिक गतिलाई बिरुवा दिउँ त एउटा।
ठिक छ है, ठिक छ, ठिक छ।
ल हस्तान्तरण त अब भयो नि त।
आफै आफ भएछ। ल अब के छ दाइ, तपाईँ राख्नुहोस् न।
के गर्ने अब यो चाहिँ मेरो एउटा आफ्नै एउटा व्यक्तिगत हिसाबले उहाँलाई अब मेयर साहबलाई सोद्धाखेरि एउटा यस्तो वृक्षारोपण चाहिँ गरिराखेको अभियान भएको कारणले गर्दाखेरि उहाँलाई कल गरेर सोद्धाखेरि हुन्छ भन्नुभयो र यो चाहिँ मेरो एउटा फर्म छ, कृषि फर्म झापा 12 जसी गाउँपालिकामा त्यो भएको कारणले गर्दा मेरै फर्ममा त्यो नर्सरी पनि भएको कारणले गर्दाखेरि यहाँसम्म आफै ढुवानी गरेर उहाँहरूलाई चाहिँ म यसो धराने अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई को लागि पनि अब मेयर साहबज्यूलाई भनेर चाहिँ यो मैले उताबाट लिएर आएको छु। बिरुवा लगभग लगभग तपाईँको आँप, लिची, तपाईँको कागती, तपाईँको कटहर सबै गरेर जम्मै लगभग मोटामोटी 1540-45को गोटाको हिसाबले ल्याइदिएको छु। उहाँहरूले गरिरहेको छ।
अनुमानित कति होला?
अनुमानित कति बजेटको त यो?
अनुमानित कति हो?
अनुमानित के भन्नु
होइन, मतलब बिरुवाको अनुमानित बजेट उहाँहरूले सोध्दै हुनुहुन्छ।
उहाँको बजेट चाहिँ मोटामोटी तपाईँको यहीँ मैले छ मसँग बिल होइन, मोटामोटी
यो सुनाउनु परेन उहाँले आफू अनुमानित।
हजुर अनुमानित मोटामोटी यो मैले जम्मा 1,32,750को छ मोटामोटी।
अनुमानित मात्रै। ताली। धन्यवाद।
अर्को कुरा चाहिँ म अलिकति अनि यो रकम पनि उहाँहरूलाई चाहिँ यो जुन अब उहाँहरू श्रम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ खाजाको लागि यसो 2-4 रुपियाँ के छ यो
त्यो चाहिँ हाम्रो दत्त लिम्बू दाजुले मात्रै लिनुहुन्छ होइन, अरू कसैले लिन यो उ छैन होइन।
ल दत्ताजी,
यो
यताबाट यो 20,000 चाहिँ मैले
हुन्छ, एकछिनमा हुन्छ, एकछिनमा राखिराख्नु सर, एकछिनमा।
त्यो दाजुलाई फोन गर्नुपर्छ। त्यस्तो छ है त्यो।
लिएर भरे दिँदा हुन्छ नि, यसरी
लु थोरै
लिँदैन।
फोटो एकचोटि हाम्रो पनि हामीले
फोटो आएको आएकै छ गरेर। अब
बयर पनि आएको रहेछ।
बयर पनि छ,
सबै छ, सबै
ओहो।
कति जातिको बिरुवा जम्मा? 8
यहाँबाट पनि हाम्रो एक दुईवटा छ, तपाईँलाई नै दिएँ मैले।
अब यो अब अलिकति बोलौँ है, एकछिन ल, उहाँले मेयर साहबले विषय राख्नुहुन्छ।
ल एकछिन, ल एकछिन, ल यहाँ मेयर सरले बोल्नु।
अलिक बिस्तारै कराउँदा कराउँदा यो स्वरै सुकिसकेको छ।
एकैछिन यहाँ।
लु सबैलाई नमस्कार। हाम्रो मदन बेगाज्यू झापाबाट नि, झापा कुन ठाउँको सर?
झापा मेरो चाहिँ बसाइ चाहिँ 87 11।